Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
साइबर अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालत लगिएको छ। उनको तर्फबाट दायर बन्दी प्रत्यक्षीकरणको निवेदन न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेयको संयुक्त इजलासमा पेशी तोकिएको छ। सोही कारण उनलाई सर्वोच्च अदालत लगिएको हो। यसअघि मनोज कुमार शर्माको एकल इजलासले बन्दी सहितको उपस्थित हुन आदेश जारी गरेको थियो। प्रसाईलाई थुनामुक्त गर्न माग गर्दै गत शुक्रबार उनका छोरा निराजनले सर्वोच्चमा निवेदन दिएका थिए। सप्तरीमा 2 दिनको अवधिमा विभिन्न ठाउँबाट 38 जना फरार अभियुक्त र आरोपितलाई पक्राउ गरिएको छ। सप्तरी प्रहरीले आज विभिन्न मुद्दाका 38 जना अभियुक्तलाई पक्राउ गरी 2 वर्ष 4 महिना 21 दिन कैद र 74,450 असुल गरेको जनाएको छ। सप्तरी प्रहरीले नै गत कार्तिक 13 गते एकै दिन 24 जनालाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतका अनुसार आज बलात्कार घटनाका अभियुक्त सप्तरीको बोदे बर्साइन नगरपालिका 6 का हृदयलाल यादवलाई पक्राउ गरिएको छ। अदालतबाट उनलाई 6 महिना कैद र 5,000 जरिवानाको फैसला भएको जनाइएको छ। यसैगरी बोक्सीको आरोप लगाएको आरोपमा 2 महिना 19 दिन कैद सजाय पश्चात फरार रहेका सप्तरीको राजविराज नगरपालिका 9 का प्रदीप नुनिया पक्राउ परेका छन्। सप्तरीको सुरुङ्गा नगरपालिका 3 का जसीलाल चौधरीलाई आत्महत्या दुरुत्साहनको अभियोगमा पक्राउ गरी रु 1000 असुल गरिएको बस्नेतले बताएका छन्। बहुविवाहका फरार अभियुक्त सप्तरीको विष्णुपुर गाउँपालिका 1 का अजय यादव र सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 14 का अभिजित मण्डल पनि पक्राउ परेका हुन्। अदालतले यादवलाई 28 दिन कैद र 10,000 जरिवाना तथा मण्डललाई 10,000 जरिवानाको फैसला गरेको थियो। बिगो लेनदेन मुद्दामा फरार रहेका सप्तरीको महदेवा गाउँपालिका 2 का मिस्टर यादवलाई पक्राउ गरिएको छ। उनलाई 10 महिना कैद सजायको फैसला भएको छ। यस्तै 8 महिना कैद सजायपछि फरार रहेका अग्निसारी कृष्ण सबरन गाउँपालिका 3 का भगवती भगत पक्राउ परेका छन्। चोरी आरोपमा उनलाई अदालतले 8 महिना कैदका साथै 6,678 जरिवाना गरेको छ। चोरीको आरोपमा सप्तरीको मलेट 7 का जरी सदा र सालको चिरान काठ चोरी आरोपमा सप्तरीको तिलाठी कोइलाडी 3 का वंशी मुखिया पक्राउ परेका हुन्। सदालाई 1000 र मुखियालाई 2140 जरिवाना गरिएको छ। त्यस्तै लागु औषध मुद्दाका अभियुक्त राजविराज नगरपालिका 9 का अरुण कुमार सदा पक्राउ परेका छन्। लागु औषध आरोपमा उनलाई 23 दिन कैद र 2000 जरिवानाको फैसला सुनाइएको थियो। कुटपिट मुद्दाका 9 जना, लुटपाट मुद्दाका 2 जना, सवारी अङ्गभङ्ग मुद्दाका 2 जना तथा किर्ते सालबाजी, गाली बेजती, चेक अनादर र नाता कायम मुद्दाका एक एक जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। धनुषाको बटेश्वर गाउँपालिका 3 स्थित कुशवाहा जेनेरल स्टोर्समा आगलागी भएको छ। मंगलबार राति करिब 7:30 बजेतिर रामकुमार महतोले घरमै सञ्चालन गरेको जेनेरल स्टोर र कुशवाहा टपरी उद्योग समेत जलेको छ। टपरी उद्योगमा तयार भएको 1.5 लाखको टपरी सहित कच्चा पदार्थ, जेनेरल स्टोरमा रहेको पेपर, प्लेट, पानी ग्लास, चिया ग्लास लगायत जलेर 40 लाख भन्दा बढीको क्षति भएको पीडित महतोले बताएका छन्। आगलागी स्थानीय छिरेश्वरनाथ नगरपालिका र दंगा प्रहरी गण ढल्केबरको बारुण यन्त्रले नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरले जनाएको छ। क्षति सम्बन्धी मुचुल्का उठाउन बाँकी रहेको उनको भनाइ छ। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। अनलाइन मार्फत विभिन्न खेलका निम्ति सट्टेबाजी गराएको आरोपमा एकजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले प्रतिबन्धित अनलाइन सट्टेबाजी गराउने पाँचथर घर भई ललितपुर बस्ने सुनिल राईलाई पक्राउ गरेको हो। उनीबाट 55 करोड बराबरको कारोबार भएको अनुसन्धान कार्यालय स्रोतले जनाएको छ। केही बेरमै विस्तृत विवरण सार्वजनिक गरिने कार्यालयले जनाएको हो। मकवानपुरको भीमफेदी गाउँपालिका 2 भैँसे चेकपोइन्टबाट अवैध लागु औषध गाँजा 160 किलोग्राम सहित गोर्खा घर भएका 28 वर्षीय अमिर मियालाई बुधबार प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी भैँसेबाट खटिएको प्रहरीले पालुङबाट हेटौँडातर्फ जाँदै गरेको बोलेरो गाडीलाई जाँच गर्ने क्रममा गाडीमा लुकाई छिपाई ल्याएको उक्त परिमाणको गाँजा फेला पारी बोलेरो चालक अमिरलाई पक्राउ गरेको हो। यता बाराको कोहलवी नगरपालिका 5 सोनाभार टोलबाट अवैध लागु औषध गाँजा करिब 170 किलोग्राम सहित सोही ठाउँ बस्ने 50 वर्षीय रमो चौधरी र 52 वर्षीय मनमती देवीलाई मंगलबार राति प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय कोहलवी र सशस्त्र कोहलबीबाट खटिएको संयुक्त टोलीले मनमतीको घर तलासी गर्दा उक्त परिमाणको गाँजा फेला पारी दुवैजनालाई पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सिनामंगल स्थित एक होटलमा आइतबार एउटै पासो लगाएर दम्पतिले आत्महत्या गर्नुको कारण 4 दिनसम्म रहस्यमय बनेको छ। सुनसरीको दुहबी 8 घर भएका 34 वर्षीय रमेश माझी र उनकी पत्नी मोरङ घर भएकी 29 वर्षीय शर्मिला कुमारी माझी सिनामंगल स्थित एक होटलमा आइतबार झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। उनीहरू अघिल्लो दिन क्यानाडाबाट कतार एयरलाइन्सको जहाज मार्फत नेपाल आएको प्रहरीले बताएको थियो। घटनाको अनुसन्धानमा संलग्न प्रहरी वृत्त गौशालाका अनुसार उनीहरू दुवैको हातमा रगत लतपतिएको थियो। उनीहरूले आत्महत्यापूर्व बायाँ हत्केलाको छाला ब्लेडले काटेका थिए। त्यसैले सुरुमा हत्केलाको नसा काटेर आत्महत्याको प्रयास गरेको अनुमान प्रहरीको भनाइ छ। नसा काटिन नपाउँदै दुखाइ सहन सकेनन्, त्यसपछि घाँटीमा पासो लगाउने निर्णयमा पुगेको अनुमान गर्न सकिन्छ प्रहरीले भनिएको छ। प्रहरीले उनीहरूलाई आइतबार बिहान 7:30 बजे होटलको कोठा पछाडि बारदरीमा रहेको स्टिलको रेलिङमा एउटै पासोमा झुन्डिएको अवस्थामा फेला पार्दा उनीहरूको हातमा रगत लतपतिएको भेटेको थियो। कोठाको झ्यालबाट उनीहरू आत्महत्या गर्न बारदलीमा रहेको रेलिङमा पुगेका थिए। प्रहरीले उनीहरू बसेको होटलको कोठाबाट सुसाइड नोट वा आत्महत्याको कारण खुल्ने कुनै चिज फेला पर्ने अनुमानका साथ अनुसन्धान गर्यो, तर केही पनि भेटिएन। प्रहरीका अनुसार उनीहरूको कोठामा दुवैको राहदानी र केही जोर लुगा मात्रै थिए। त्यो अवस्थालाई हेर्दा उनीहरू विदेशबाट आएका हुन् भन्ने कुरा पत्याउन सकिँदैन, प्रहरीले भने। कोठाबाटै आइफोन, कपडा सिलाउने मेसिन र ल्यापटप पनि बरामद भएको प्रहरीले जनाएको छ। त्यसमध्ये आइफोनलाई थप अनुसन्धानको लागि केन्द्रीय प्रहरीको विधि विज्ञान प्रयोगशाला पठाइएको छ। विदेशबाट घर फर्किएका मान्छेसँग सामान्यतया एक एकवटा लगेज हुनुपर्नेमा उनीहरू सामान्य झोलामा फेरफारका कपडा मात्रै बोकेर आएको देखिन्छ। उनीहरू काठमाडौँ आउँदै गरेको सूचना परिवारका कोही पनि सदस्यसँग थिएन। क्यानाडामा उनीहरू लन्डन सहरमा बस्ने गर्थे। उपनिर्वाचन हुन लागेका किर्तिपुर नगरपालिका र काठमाडौँको 16 नम्बर वडामा निर्वाचन आचार संहिताको व्यापक उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले अनुगमन गरेको छ। आयोगले छुट्टा छुट्टै टोली बनाएर अनुगमनका लागि पठाएको हो। किर्तिपुरमा एसएसपी दीपक रेग्मीको नेतृत्वमा टोली खटाइएको छ। टोलीमा आयोगका उपसचिव डाक्टर थानेश्वर भूषाल, उपन्यायाधिवक्ता केदार अधिकारी र सशस्त्र प्रहरी बलका डीएसपी अशोक नेउपाने रहेका छन्। टोलीले पहिलो चरणको कारवाही अघि बढाइसकेको छ। काठमाडौँ वडा नम्बर 16 मा सहसचिव नारायण प्रसाद सापकोटाको नेतृत्वमा टोली परिचालन गरिएको छ। टोलीमा सशस्त्रका एसएसपी दिग्विजय सुवेदी, आयोगका सहसचिव सीता पुन, प्रहरीका एसपी सञ्जय सिंह थापा रहेका छन्। आगामी 16 मङ्सिरमा हुने उपनिर्वाचनको प्रचार प्रसारका क्रममा विभिन्न दल वा उम्मेद्वारले ती स्थानमा आचार संहिता विपरीतका क्रियाकलाप गरेको आयोगले जनाएको छ। गत साउन 9 गते सौर्य एयरलाइन्सको जहाज दुर्घटनाको विषयलाई लिएर न्याय र छानबिनको माग राख्दै संसदीय समितिमा उजुरी परेको छ। सप्तरी घर भएका हाल बालकोटको भक्तपुरमा बस्दै आएका प्रकाश खतिवड़ाले संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा उजुरी हालेका हुन्। उक्त दुर्घटनामा खतिवड़ाले छोरी प्रिजा खतिवड़ा, ज्वाइँ मनुराज शर्मा र नाति अधिराजलाई गुमाएका थिए। सौर्य जहाज दुर्घटनाको मुख्य कारण एयरलाइन्स व्यवस्थापन पक्षको जानाजान लापरवाही, प्राविधिक त्रुटि र मानवीय कमजोरी भएको उनले दावी गरेका छन्। उक्त कुरा सरकारी आयोगको प्रारम्भिक प्रतिवेदनले समेत पुष्टि गरेको भन्दै खतिवड़ाले आफू एयरलाइन्स, नागरिक उड्डयन कार्यालय, पर्यटन मन्त्रालय, प्रधानमन्त्री लगायत विभिन्न निकायमा छानबिन र कारवाहीको माग लिएर याचना गरे पनि न्याय नपाएको गुनासो गरेका छन्। 12 वर्षदेखि ऊर्जा मन्त्रालयमा कार्यरत छोरी प्रिजालाई फर्जी कागजात बनाएर सौर्यको व्यवस्थापनले एयरलाइन्सको कर्मचारीको नक्कली कर्मचारी बनाएको उनको भनाइ छ। पर्यटन मन्त्री बद्री पाण्डेले प्रिजालाई सौर्यकै कर्मचारी बनाएर संसदमा बोलेको भिडियो रेकर्ड र एयरलाइन्सका अध्यक्ष सहितको अडियो पनि उनले प्रमाणका रूपमा पेश गरेका छन्। घटना भएको जहाजको उडान नै गैर कानुनी उडान हो। 21 वर्ष पुरानो 34 दिनदेखि ग्राउन्डेड सो जहाजको उक्त दिनको उडानलाई फेरि उडान भनिएको छ। उक्त तथ्यलाई सरकारी आयोगको प्रारम्भिक प्रतिवेदनले समेत पुष्टि गरेको छ। फेरि उडान गर्दा 5 जना भन्दा बढी र उडानसँग असम्बन्धित यात्रु बोक्न नपाइने स्पष्ट कानुनी व्यवस्था छ। फेरि उडानलाई प्राविधिक भाषामा प्रारम्भिक मर्मत सम्भार गर्न उडान भनिन्छ। यसरी गैर कानुनी उडानमा कानुन विपरीतका यात्रु बोकेर 18 जनाको नरसंहार गरिएको छ, खतिवड़ाको जुरीमा उल्लेख गरिएको छ। छानबिन गर्न गठित आयोगमा नातेदार र योग्यता नपुगेका व्यक्ति राखिएको भन्दै उनले समितिमाथि प्रश्न उठाएका छन्। सर्वोच्च अदालतले वाणिज्य बैंकहरूले आयात गर्ने सुन वितरणमा हुँदै आएको सिन्डिकेट हटाउन आदेश दिएको छ। सुनचाँदी व्यवसायीसँग सम्बन्धित संघ तथा महासंघले सुन वितरणका नाममा सिन्डिकेट गरेको भन्दै दायर रिटमा सर्वोच्च अदालतले व्यवसायीले सिधै वाणिज्य बैंक मार्फत सुन खरिद गर्न सक्ने गरी आदेश दिएको हो। न्यायाधीश द्वय नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको इजलासले नेपाल राष्ट्र बैंकद्वारा जारी सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2068ले तोकेको अन्य कार्यविधि पूरा गरेको स्थितिमा व्यवसायीहरूलाई संघ संगठनमा आबद्ध नभए पनि सुन खरिद गर्न नरोक्न राष्ट्र बैंकको नाममा अन्तरिम आदेश दिएको हो। यसअघि सुन खरिदका लागि सुनचाँदी व्यवसायी महासंघ सहितका संघ महासंघको सदस्यता हुनुपर्ने र नभएको अवस्थामा सुन नै नपाइने अवस्था थियो। संघ महासंघले सुन खरिदका नाममा नियमावलीलाई गलत व्याख्या गरेर सिन्डिकेट लादेको भन्दै श्री रिद्धि सिद्धि ज्वेलर्सको तर्फबाट अख्तियार प्राप्त सागर ढुङ्गानाले दायर गरेको रिटमा अन्तरिम आदेश जारी भएसँगै अब व्यवसायीले वाणिज्य बैंकबाट आयात भएको सुन सिधै खरिद गर्न पाउने भएका हुन्। श्रीलङ्कामा खराब मौसमका कारण 82,000 भन्दा बढी मानिसहरू प्रभावित भएका छन्। खराब मौसमकै कारण एकजनाको मृत्यु भएको छ। विपद व्यवस्थापन केन्द्रका अनुसार 15वटा जिल्लाका 24,159 परिवारका 82,796 जना प्रभावित भएका छन्। मौसमी प्रभावले 6 जना घाइते भएको तथा सयौं घरहरू क्षतिग्रस्त भएको उल्लेख गरिएको छ। मौसम विज्ञान विभागले प्रतिकूल मौसमी प्रभाव दक्षिण पश्चिम बंगालको खाडीसहित पूर्वी श्रीलङ्काको ट्रिङ्कोमालीबाट 190 किलोमिटर दक्षिण पूर्वमा कायम रहेको बुधबार बताइएको छ। विभागका अनुसार मौसमी प्रभाव श्रीलङ्काको पूर्वी तटको नजिक सर्ने र बुधबार थप तीव्र भई चक्रवर्ती आँधीमा परिणत हुने सम्भावना रहेको छ।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।